Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। अनि आज चाहिँ म इन्डिया टु नेपाल घर जाँदैछु। सक्नुहुनेछ लगेज प्याकिङ गरेर। अनि मेरो रहेको छ चाहिँ night गाडीमा जाँदैछु म।
Woke up late, missed the morning glaze,
अनि म र मेरो छोरा हो जाने। अनि त्यही हो गाइजहरू।
but the sunlight hits in so many ways.
अनि कटरमा चाहिँ अब 1-1.5 महिना जति म आउँदिनँ। मेरो कटरले चाहिँ अहिलेको लागि bye bye.
Grab my shades and hit the street.
लु साथीहरू, म चाहिँ कटरबाट निस्किन लागेको। कारलाई नै बोलाएको थिएँ गाडीवालालाई, आउनु भएको छैन अहिले चाहिँ। त्यो दाइ अनि त्यही हो, फोन गरेको छु, आउँदै हुनुहुन्छ होला, लोकेसन दिएको छु। अनि म चाहिँ सामान निकालेर रेडी भइसकेको छु। अनि मेरो साथमा छ एउटा लगेज अनि सानो ब्याग अनि साइड ब्याग र ह्यान्ड। अनि साथीहरू, दाइ पनि आइसक्नु भएको थियो। अनि छोरा अगाडि बसिरहेको थियो, म चाहिँ पछाडि बसेर भिडियो गर्दै थिएँ। अनि त्यही हो, अब बोर्डिङ पास पनि आउनु लागिसकेको थियो। अनि यहाँ हेर्नु, बोर्डिङ पासमा यसरी रोक्छ अनि कार्डहरू चेक गर्छ कि आफूसँग के छ। नागरिकता देखाएन भने चाहिँ नानी भने हाम्रो डिपेन्डेन्ट कार्ड हुन्छ नि त, हामीसँग डिपेन्डेन्ट कार्ड यो चाहिँ फौजी फ्यामिलीहरूसँग मात्र हुन्छ। त्यही हो, म चाहिँ फौजीको वाइफ भएर मसँग डिपेन्डेन्ट कार्ड छ। अनि फाइनली म चाहिँ काँकरभिट्टाको होटलमा आइसकेको थिएँ। हाम्रो चाहिँ बस, मेरो चाहिँ घर जाने बसको कन्ट्याक्ट चाहिँ यही होटलबाट भएको थियो। अनि यही होटलले हामीलाई बससम्म पुऱ्याइदिने गर्छ, सामान लोड गराइदिएर। अनि बस चाहिँ यो हामी चढिसक्यौँ। अनि मेरो खासमा फर्स्ट सिट थियो, अनि म चाहिँ लास्टमा दुईवटा सिट लिएर बसेको थिएँ। अनि चाहिँ गाइजहरू, हामी पोखरा झरिसकेका थियौँ, पोखरा पृथ्वी चोक। अनि चाहिँ यहाँबाट म कारबाट गएँ मेरो माइतीतर्फ। अनि म चाहिँ पहिला फर्स्टमा मेरो माइत आउँछ नि त घर जानुभन्दा अघि। अनि म माइतमा यसो 2-3 घन्टा रेस्ट गरेर अनि फेरि घरतर्फ लागेँ।
हेलो मेरो भाइ।
अनि यो चाहिँ मेरो भाइ हो।
फाइनली हाम्रो।
देख्न सक्नुहुन्छ उताको साइडको चाहिँ मेरो घर छ। यो चाहिँ मेरो पछाडि घरको पछाडि ब्याक साइडबाट म आएको। साथीहरू, म चाहिँ अब स्याङ्जा घर जान लागेको। यहाँबाट चाहिँ 1 घन्टा जति लाग्छ। अनि म घर गएर अनि भिडियो गर्नु चाहिँ पाएन है। मैले चाहिँ एउटा मेरो घरको फोटो राखिदिएको छु। Thank you for watching.